हेलो साथीहरू, आशा छ तपाईहरू सन्चै हुनुहुन्छ होला। सो आज चाहिँ म अन लाइब्रेरिज भन्ने च्याप्टरको चाहिँ समरी भन्न गइरहेको छु क्या। यो चाहिँ एउटा निबन्ध हो होइन। अनि मैले समरी त यसमा भन्छु र अर्को भिडियोमा चाहिँ म यसको एक्सर्साइज भन्ने छु क्या। सो हजुरहरूले डिस्क्रिप्सन बक्समा चाहिँ यसको एक्सर्साइज हेर्न पाउनुहुनेछ। सो सुरु गरौँ है त। यो अन लाइब्रेरी च्याप्टर चाहिँ होइन ओलिभर स्याक्सद्वारा लेखिएको हो होइन। अनि यसमा के छ भन्दाखेरि यो अन लाइब्रेरिज निबन्धमा चाहिँ होइन के हो, खास गरी यो किन लेखिएको हो भन्दाखेरि होइन आजकलको मानिसहरू होइन जस्तो कि तपाईँ हामी होइन हरेक मानिसहरू चाहिँ लाइब्रेरी छोडेर होइन सबैजना मोबाइल, ल्यापटप, कम्प्युटर समातेर होइन त्यो कम्प्युटर ल्यापटप समातेर सबैजना त्यहीमा त्यही ज्ञानहरूतर्फ लाग्छ अरे क्या। त्यही ज्ञान खोज्छ, त्यही नलेज खोज्छ, त्यही सबै कुरा गर्छन् क्या। लाइब्रेरिजमा गएर पढ्नुको, बुकहरू हेर्नुको मजै उनीहरूलाई थाहा छैन अरे क्या। सो ओलिभर स्याक्सले चाहिँ के भन्न खोजेका छन् भन्दाखेरि यो निबन्धबाट तपाईँहरू चाहिँ होइन कम्प्युटर इन्टरनेट माध्यमहरूबाट होइन नलेज गेन गर्नुको सट्टा होइन तपाईँहरू लाइब्रेरिजमा गएर पढ्नुहोस् होइन। तपाईँहरूले त्यसमा आफ्नै ब्रेन युज गर्न सक्नुहुनेछ होइन। अनि त्यसरी चाहिँ तपाईँको नलेज होइन यो इन्टरनेट कम्प्युटरहरूबाट भन्दा त्यसमा चाहिँ धेरै बढ्नेछ भनेर चाहिँ होइन खास गरी यो निबन्धमा भन्न खोजेको छ। अनि अरू के के छ यो निबन्धमा भन्दाखेरि होइन के अरे ओलिभर स्याक्सले चाहिँ होइन कुन कुन लाइब्रेरिजमा पढे, आफ्नो उसको घरमा आफ्नै एउटा लाइब्रेरी पनि थियो होइन। उसले चाहिँ त्यसमा 2-3 घन्टा बिताएको पनि उसलाई थाहा हुन्थेन होइन। अनि उसले चाहिँ आफ्नो लाइब्रेरीमा कुन कुन बुक पढे, साइन्स बुक पढे, पोइम पढे, लिट्रेचर पढे, के के पढे, सबै कुरा चाहिँ यो निबन्धमा चाहिँ होइन लेखिएको छ क्या। सो होइन म तपाईँहरूलाई चाहिँ फर्स्ट प्याराग्राफ, सेकेन्ड प्याराग्राफ गर्दै 6 प्याराग्राफ छ होइन यो समरीमा, त्यसलाई चाहिँ एकदम सर्ट स्विटली हजुरहरूलाई बुझाउने छु है त। सो फर्स्ट प्याराग्राफमा के भनेको छ त होइन, ओलिभर स्याक्स चाहिँ होइन व्यक्ति हुन् जसले चाहिँ यो निबन्ध लेखिएको हो होइन। उनले चाहिँ यो निबन्धमा के के लेखेको छ त होइन, कसरी सुरुवात गरेको छ भनेर म हजुरहरूलाई भन्छु होइन। ओलिभर स्याक्सले चाहिँ के भनेको छ भन्दाखेरि यो निबन्धमा चाहिँ मेरो घरमा चाहिँ एउटा ओक प्यानल नामको होइन लाइब्रेरी थियो होइन, जुन चाहिँ मेरो बाबाहरू त्यसमा पढ्नुहुन्थ्यो। त्यो बाबाको चाहिँ लाइब्रेरी अब मलाई आयो, मेरो जिम्मामा आयो होइन, म चाहिँ अब त्यो लाइब्रेरीमा बसेर पढ्छु भन्छ। अनि उसले अरू पनि के भनेको छ भन्दाखेरि मेरो बाबा चाहिँ होइन हेनरिक इब्सन हो क्या। हेनरिक इब्सन, सुन्नु है साथीहरू, उसको बाबाको नाम हेनरिक इब्सन हो होइन। अनि उसको बाबाको चाहिँ होइन अब वान प्ले एक्ट भन्छ नि, अब प्लेजहरू क्या, त्यो प्लेज भने चाहिँ संवादहरू होइन, अनि कविताहरू, अनि उसको बाबाको होइन एडभेन्चर बुक क्या। अनि त्यो बुकमा चाहिँ होइन धेरै एडभेन्चरस कुराहरू पनि हुन्थ्यो होइन। अनि उसको भाइ, ओलिभर स्याकको भाइले चाहिँ उसलाई हिस्ट्री बुकहरू दिएको थियो होइन। अनि त्यो लाइब्रेरीमा चाहिँ यो बुकहरूको होइन चाङै थियो क्या, एउटा पुरै चाङै थियो क्या। चाङ भनेको बुझ्नुहुन्छ होला होइन, एउटा अर्डरमा थियो क्या, पुरै चाङमा होइन त्यो बुकहरू थियो। अनि त्यस्तो भनेको छ होइन। अनि अरू के भनेको छ भन्दाखेरि होइन उसले चाहिँ होइन एउटा बुक सर्ट स्टोरी राइटरको बुक पनि पढेको थियो त्यो लाइब्रेरीमा होइन, रुडयार्ड किपलिङ जङ्गल बुक क्या, रुडयार्ड किपलिङ्स जङ्गल बुक भन्ने चाहिँ होइन उसले त्यो रिड गरिरहेको थियो। अनि उसले होइन मोगली भन्ने एडभेन्चरस बुक पनि होइन पढिरहेको थियो। अनि उसलाई चाहिँ यस्तो बुकहरू पढ्न चाहिँ निकै रमाइलो लाग्थ्यो अरे क्या। सो यो मोगली बुकमा चाहिँ अब हाम्रो नेपाली कथाहरूमा हुन्छ नि त्यो फिक्सनल टाइपको क्या, जस्तो कि अब यही हाम्रै च्याप्टरको हाम्रै नेपाली बुकको कुरा गरौँ न होइन, यो के अरे एउटा नाग हुन्छ अरे, अनि त्यो नागले चाहिँ दमयन्तीलाई उठाएर लान्छ अरे क्या। त्यो नागले कहिले मान्छेलाई उठाएर लान सक्छ त होइन, त्यो एउटा फिक्सनल टाइपकै त भयो नि, काँधमा उठाएर लान्छ भनेको छ क्या। त्यस्तै टाइपको बुक चाहिँ उसले पढ्छ भनेर अनि ऊ इन्जोय गर्छ अरे क्या त्यस्तो बुक पढ्नलाई। सो साथीहरू अब चाहिँ दोस्रो प्याराग्राफ है त। सो यो प्याराग्राफमा के भनेको छ भन्दाखेरि होइन उसको आमा हुन्छ नि, उसको आमा चाहिँ होइन साहित्य पढ्न चाहिँ एकदमै उत्साहित हुन्छ अरे क्या, उमङ्गको साथ होइन साहित्य चाहिँ पढ्छ अरे क्या। सो उसको लाइब्रेरीमा चाहिँ होइन साहित्यको बुकहरू धेरै थियो अरे क्या। अब एमिली डिक्सन होइन, विलियम सेक्सपियर, तिनीहरूको बुकहरू चाहिँ निकै त्यो लाइब्रेरीमा राखिएको थियो अरे क्या। अनि होइन उसको त्यो लाइब्रेरीमा मेडिकल बुकहरू पनि थियो अरे क्या, मेडिकलको बुकहरू पनि थियो जसमा उसले अब मेडिकल नलेज पनि पाउने भयो होइन।
अनि अरू के भनेको छ भन्दाखेरि होइन, उसको बाल्यकाल चाहिँ त्यही लाइब्रेरीमै बितेको हो अरे क्या। लाइब्रेरीमै उसले अब जे पनि अब यो एडल्ट एजमा सम्झिँदाखेरि पछिल्लो दिनहरू होइन, उसले त्यही लाइब्रेरीकै बारेमा सम्झिने छ अरे क्या। त्यसरी उनले चाहिँ दिन बिताएको छ अरे क्या ओलिभर स्याक्सले चाहिँ होइन। अनि उसले चाहिँ होइन जब अब एउटा सानो क्याबिन टाइपको हुन्छ अरे क्या त्यहाँ, त्यसमा चाहिँ टेबलहरू आफ्नै अब बस्ने टेबल उसले बनाएको थियो होइन। अनि ऊ त्यहाँ बस्दाखेरि चाहिँ होइन टाइम बितेको 2-3 घन्टा बितेको थाहै पाउँदैन थियो अरे क्या। खाना खाने टाइम पनि बिर्सिन्थ्यो अरे, लन्च टाइम पनि बिर्सिन्थ्यो। त्यसरी चाहिँ ऊ एकदमै फोकस भएर इन्ट्रेस्टको साथ ऊ बस्थ्यो अरे क्या। सो अब चाहिँ म तेस्रो प्याराग्राफ चाहिँ हजुरहरूलाई बुझाउन गइरहेको छु होइन। उनले यस प्याराग्राफमा चाहिँ के भनेको छ भन्दाखेरि होइन, मैले चाहिँ आफ्नो जवानीको पलहरू चाहिँ होइन, आफ्नो जवानीको खुसियाली पलहरू चाहिँ होइन विल्सडेन पब्लिक लाइब्रेरीमा चाहिँ बिताएको हो अरे क्या। सुन्नु है साथीहरू, विल्सडेन पब्लिक लाइब्रेरी। अनि उनले यही विल्सडेनबाट चाहिँ होइन आफ्नो स्कुल पनि गरेको थियो क्या, आफ्नो स्कुल पढेको थियो क्या। यो विल्सडेन पब्लिक लाइब्रेरी चाहिँ होइन विल्सडेनमै पर्छ अनि यो चाहिँ लन्डनमा पर्छ होइन। अनि उनले के भनेको छ भन्दाखेरि मलाई स्कुलहरूमा पढेको होइन त्यस्तो रिडिङहरू मन पर्थेन अरे क्या। त्यसलाई चाहिँ प्यासिभ दिएको छ क्या उनले चाहिँ प्यासिभ भने मतलब अब उनले चाहिँ होइन त्यो भनेको अब छेउ लेस प्रायोरिटी क्या। उनलाई चाहिँ त्यस्तो अरूले पढाइएको अरूले पढ भनेको चाहिँ मन पर्थेन अरे क्या। आफैले पढ्नुपर्छ होइन, आफै सेल्फ लर्नर भएपछि चाहिँ एकदमै गुड तरिकाले चाहिँ होइन हामीले नलेजहरू गेन गर्छौँ अरे क्या। इन्ट्रेस्ट भएपछि चाहिँ होइन हामीले त्यो नलेजहरू निकै राम्ररी होइन फोकस भएर कन्सन्ट्रेट भएर चाहिँ होइन त्यो नलेज गेन गर्छौँ भनेर चाहिँ उनले भनेको छ क्या। अनि होइन उनलाई चाहिँ त्यही भएर होइन लाइब्रेरीमा बसेर पढ्नु चाहिँ निकै रमाइलो लाग्थ्यो अरे क्या। अनि उनले चाहिँ आफ्नो ओल्डर स्टेजमा चाहिँ होइन उनले चाहिँ एस्ट्रोनोमी केमिस्ट्री पढ्न थाले क्या। केमिस्ट्री उनले चाहिँ होइन अब पढेको थिएन क्या पहिला होइन। वाल्कर लाइब्रेरीमा हुँदाखेरि चाहिँ उनले होइन त्यो केमिस्ट्री बुक चाहिँ पढ्न पाएन क्या, किनकि त्यो वाल्कर लाइब्रेरीमा चाहिँ होइन केमिस्ट्री बुकै थिएन अरे क्या। त्यसैले उनले चाहिँ होइन आफ्नो स्कुल मास्टर, जुन उसको स्कुलको मास्टर हुन्छ नि, त्यसको हेल्पबाट चाहिँ होइन साइन्स म्युजियम लाइब्रेरीमा गएर चाहिँ उनले केमिस्ट्रीको नलेज पनि लिए क्या। सो यो प्याराग्राफमा यति भनेको छ। जब चाहिँ उनी युनिभर्सिटीमा पुगे, उनी चाहिँ होइन ऱ्याडक्लिफ नामक लाइब्रेरीमा र होइन बोडलियन नामक लाइब्रेरीमा चाहिँ टाइम स्पेन्ड गर्न थाले क्या। यो लाइब्रेरीको नामहरू तपाईँहरू होइन कपीमा पनि एकचोटि लेख्न सक्नुहुनेछ है, ताकि तपाईँहरूलाई याद होस् क्या। अनि होइन उनले चाहिँ होइन के सोच बनाए भन्दाखेरि एउटा ब्रिटिस म्युजियम लाइब्रेरीमा गएर चाहिँ होइन उनी त अब लाइब्रेरी, निबन्धको नामै लाइब्रेरी छ नि त होइन। अब लाइब्रेरीको बारेमा मैले अगाडि नै भनेको थिएँ त, उनले कुन कुन लाइब्रेरीमा गएर के के पढे होइन सब कुरा भनेको छ क्या यो निबन्धमा चाहिँ। सो हजुरहरूले चाहिँ होइन यसलाई अब रट्ने हिसाबले नै होइन पढ्नुपर्ने हुनेछ क्या। सो होइन बोडलियन लाइब्रेरीमा र उनले चाहिँ रेडक्लिफ नामक लाइब्रेरीमा चाहिँ होइन उनले युनिभर्सिटी गएपछि टाइम स्पेन्ड गर्न थाले। अनि त्यसपछि चाहिँ होइन ब्रिटिस म्युजियम लाइब्रेरीमा गएर चाहिँ उनले एउटा सोच बनाए क्या होइन। त्यहाँ चाहिँ एउटाको बायोग्राफी पढेँ अनि म पनि होइन बायोग्राफी आफ्नो लेख्न सक्छु नि भनेर चाहिँ उसले चाहिँ म आफ्नो बायोग्राफी लेख्छु अनि त्यसपछि चाहिँ पब्लिस गर्छु भनेर सोच बनाए। अनि बोडलियन लाइब्रेरीमा गएर चाहिँ उनले आफ्नो बायोग्राफी पनि लेखे क्या। अनि त्यसपछि चाहिँ होइन उनले एन्सियन्ट राइटिङहरू पढ्न थाले क्या। अब होइन उनले चाहिँ लाइब्रेरी अफ क्विन्स कलेज क्या, उनको होइन लाइफमा सबसे होइन मन परेको लाइब्रेरी चाहिँ, सुन्नु है साथीहरू, यो अब सोध्न पनि सक्छ होइन एक्जाममा, लाइब्रेरी अफ क्विन्स कलेज जुन चाहिँ अक्सफोर्डमा यो लाइब्रेरी रहेको छ क्या। लाइब्रेरी अफ क्विन्स कलेज जुन चाहिँ अक्सफोर्डमा रहेको छ है, यो लाइब्रेरी चाहिँ उनको ओलिभर स्याकको सबसे मनपर्ने जीवनमा लाइब्रेरी यो लाइब्रेरी चाहिँ रहेको छ क्या। त्यहाँ चाहिँ उनले होइन एन्सियन्ट राइटिङहरू पढ्ने गर्छ क्या, एन्सियन्ट राइटिङहरू पढ्ने गर्छ होइन, चार्ल्स डार्विनको अनि थोमस ब्राउनीको होइन, अनि अरू कसको होइन, जस्तो कि 17 18 सेन्चुरीको होइन मानिसहरूको होइन, त्यो मानिसहरूको नाम चाहिँ स्यामुएल जोन्सन, डेभिड ह्युमी, त्यस्तोको पनि होइन एन्सियन्ट राइटिङहरू चाहिँ उनले पढेको छन् रे क्या। सो होइन अब फिफ्थ प्याराग्राफमा चाहिँ के भनेको छ भन्दाखेरि इन 1965 चाहिँ उनी चाहिँ होइन न्युयोर्क सिटीमा चाहिँ होइन अब सानो अपार्टमेन्टमा चाहिँ उनी होइन गएर बसे क्या। अनि त्यहाँ चाहिँ उनलाई डिफिकल्ट भइरहेको थियो क्या अरे, डिफिकल्ट भइरहेको थियो क्या अब लेख्नलाई पनि होइन, पढ्नलाई पनि। अनि त्यसपछि चाहिँ होइन, अल्बर्ट आइन्स्टाइन कलेज अफ मेडिसिनमा चाहिँ उनले होइन अब त्यो लाइब्रेरीमा चाहिँ पढ्ने मौका पाए। अनि त्यसपछि चाहिँ उनले त्यहाँ होइन एउटा डिफ्रेन्ट मान्छेलाई भेटे, जसलाई चाहिँ उसले साथी बनायो। उसले पनि होइन दुईजनाले नै अब एउटै बुक पढ्ने मनस्थिति बनाएको थियो होइन। अनि उनीहरूले नलेज सेयर गर्न पायो होइन। त्यो बुकको नाम चाहिँ होइन भोल्युम अफ ब्रेन थियो। सो यो प्याराग्राफमा त्यही लेखेको छ। अब चाहिँ लास्ट प्याराग्राफ है त साथीहरू। लास्ट प्याराग्राफमा चाहिँ होइन, अघि मैले अगाडि नै भनिसकेको थिएँ त तपाईँहरूलाई होइन, अगाडि मोरल भनेको थिएँ त, त्यही हो क्या लास्ट प्याराग्राफमा चाहिँ डिस्क्राइब गरेको। उनले चाहिँ होइन अब एउटा यस्तो 1990sमा चाहिँ होइन भिजिट गर्दा गर्दा, लाइब्रेरीमा भिजिट गर्दा गर्दा चाहिँ होइन उनले के थाहा पायो भन्दाखेरि स्टुडेन्टहरूले चाहिँ होइन बुकहरूलाई इग्नोर गर्न थालेको थियो अरे क्या। अब नाइन्टिज 90 हो नि त होइन, अब 20 सेन्चुरीको डेभलप हुन थालिसकेको थियो, त्यसमा मोबाइलहरू आइसकेको थियो होइन। अनि उनीहरू चाहिँ अब टेक्नोलोजीलाई हेर्थे अरे क्या होइन। जस्तो कि अहिले हामी नै हेरौँ न होइन, युट्युबमा आएर सर्च गर्छौँ, बुक पढ्दैनौँ होइन लाइब्रेरीमा बसेर होइन। त्यस्तो कुराहरू चाहिँ अब यो लास्ट प्याराग्राफमा भनेको छ अरे क्या। स्टुडेन्टहरूले आफ्नो दिमागलाई युज गर्न खोज्दैन होइन। उनीहरू चाहिँ होइन अब बुक पढ्न खोज्दैनन्, उनीहरूलाई चाहिँ सरल सरल यात्रा चाहिन्छ होइन, सजिलोसँग उनीहरूले बुझोस् होइन, अलिकति माइन्डलाई युज नगरोस्, अरूले बुझाइदोस् होइन। जस्तो कि अहिले मैले तपाईँहरूलाई बुझाइरहेको छु होइन। यसरी भनेकोमा चाहिँ नराम्रो नमान्नु है साथीहरू, किनकि बुक यो निबन्धमा नै त्यस्तो लेखाएको छ त मैले तपाईँहरूलाई बुझाउनै पर्ने हुन्छ क्या। सो होइन, तपाईँहरूले चाहिँ होइन लाइब्रेरीमा गएर पढ्नु पऱ्यो अरे क्या। युट्युब यस्तो गुगलहरूबाट होइन या अन्य एपहरूबाट जुन चाहिँ नलेजेबल छ होइन, त्यसलाई चाहिँ होइन दरखास्त गर्नु पऱ्यो अरे क्या। भने मतलब होइन त्यसलाई चाहिँ खारेज गर्नु पऱ्यो अरे क्या, त्यसलाई चाहिँ हटाउनु पऱ्यो अरे क्या। यो निबन्धले चाहिँ त्यस्तो भन्न खोजेको छ क्या। हस् त साथीहरू, यति नै भन्न खोजेको हो होइन। सो यो निबन्धले जे जे मोरल पनि मैले हजुरहरूलाई भनिदिएँ यो। अनि लाइब्रेरिजको यो लाइब्रेरिजमा के के छ होइन, त्यो के ओलिभर स्याक्सले चाहिँ होइन कुन कुन लाइब्रेरीमा पढे होइन, कुन कुन बुक पढे, एन्सियन्ट राइटिङ पढे होइन, केमिस्ट्री एस्ट्रोनोमी पढे, अनि लिट्रेचर पढे होइन, प्ले पढे, पोइम पढे होइन। अनि त्यसपछि मेडिकल नलेजहरू पनि उनले चाहिँ गेन गरे होइन। सो यति कुराहरू गेन गरे होइन। अनि उनलाई चाहिँ लाइब्रेरीमा बसेर पढ्न निकै रमाइलो लाग्थ्यो। त्यसैले यो निबन्धको नामै अन लाइब्रेरिज भएको हो क्या। सो यही कुराहरू हो। हस् त, धन्यवाद साथीहरू सुनिदिएकोमा।